यो चोला हाम्रो माटाको मटिया, माटाको मटिया हो। यो चोला हाम्रो माटोको मटिया, माटोको मटिया हो। पानी परेमा गली जान्छ, कहिल्यै नबिर्सनु यो चोला दुई दिनको।
पानी परेमा गली जान्छ चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु यो चोला दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोला हो दुई दिनको।
जय हो, ताली बजाउँदै सबैजना। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए
श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय शम्भो, ताली कम भो।
मेरा सत्संग मा जाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा सत्संग में जाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा भजन भी, मेरा भजन भी, मेरा भजन भी गाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा भजन भी गाना
तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा
तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। बाबू कीबोर्ड के साथ बढ़ो। मेरा हंसना हंसाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, तेरे लिए श्याम मेरा रोना, मेरा रोना, मेरा रोना रुलाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
तेरे लिए।
मेरा रोना रुलाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा सजना सजाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा सजना सजाना तेरे लिए, तेरे लिए
श्याम तेरे लिए।
मेरा हंसना, मेरा हंसना, मेरा
हंसना हंसाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए,
तेरे लिए
श्याम तेरे लिए, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। बोल भक्त वत्सल भगवान को।
सब बसी बक्से अब आसनमा। अब हाम्रो एक घन्टा कथा हुन्छ, त एक घन्टामा हामी कृष्ण पाकट्य लीला गर्नेछौँ। हाम्रा वीणा पन्त लगायत सम्पूर्ण पन्त परिवारहरू अनि आयोजककर्ता परिवारको निमन्त्रणामा पाल्नुभएका आदरणीय सम्पूर्ण भक्तिमती श्रद्धामयी माताजीहरू, पिताजीहरू र आगमन र कथा श्रवणार्थ सम्पूर्ण भक्तवृन्दमा मेरो नमो नमः नारायण। अब यो यस्तो छ, भक्तजनको चाप कम भयो भने अल्छी लाग्छ, चाप धेरै भयो भने हल्ला हुन्छ, दुइटै गाह्रो छ। स्मरयं सचिन्तयं नामानि रूपाणि मङ्गलानि ते क्रियासु त्वत् चरणारविन्दयो राविष्टचेता न भवाय कल्पते। स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं
कृष्ण सुस्वागतम कृष्ण।
माता यशोदालाई पनि हे आमा, अब हजुरले डराउनु पर्दैन, किनभने हजुरको गर्भमा जो आएको छ, गर्भमा आउनेवाला जो छ, यो सारा संसारलाई पार लगाउनेवाला आउँदैछ। यसरी देवकीलाई पनि सान्त्वना दिएर भगवानलाई यो धरतीमा स्वागत गरेर अहिले ब्रह्मादिक देवताहरू आफ्नो धाममा गए। अब अथ सर्वगुणोपेत कालः परमशोभना। यो संसारमा कालदेखि सबै डराउँछ, डराउँदैन, तर अथ सर्वगुणोपेत काल परम शोभना। तर आज भगवानको आगमनमा, भगवानको स्वागतको लागि काल अत्यन्त सुशोभायमान भयो। अरे सिँगारियो समय, चारैतिर अत्यन्त हर्ष आनन्दको बहार बग्न थाल्यो। वर्षा ऋतु छ, सबैतिर हरियाली छ। मानव धरती आज भगवानको स्वागतमा हरियो सारी लगाएर भगवानको स्वागतमा सिँगारिएर बसेकी छिन् आज। राधे राधे। ऊ हाम्रो सानीमाले ऊ हेर्नु त हरियो सारी लगाएर आइबक्सिया छ आज भगवानको स्वागत गर्न। मानव प्रकृति आज हरियालीमा हरियो साडी लगाएर यो धरती भगवानलाई स्वागत गर्न आइरहेको छ। भदौ महिना, नदीमा बग्नु पर्थ्यो बाढी, धमिलो पानी, तर भगवानको स्वागतमा हेर्नु नद्य प्रसन्न सलिला, नदीहरू अत्यन्त प्रसन्नताका साथ निर्मल पानी बगाइरहेका छन्। आकाशमा ग्रह नक्षत्र ताराहरू अत्यन्त सुशोभायमान छन्। धरतीमा वायु बगिरहेको छ, अत्यन्त सुगन्धित वायु। आज देवलोकका देवताहरू अत्यन्त प्रसन्न अवस्थामा छन्। गन्धर्वहरू गाना गरिरहेका छन्, अप्सराहरू नाचिरहेका छन्, किनकि आज मेरो भगवान यो धरतीमा अवतार लिँदै गइरहेको छ। अष्टमी तिथि लाग्यो कृष्ण पक्षको अष्टमी तिथिको आजको बिहान आज प्रकृति पनि उत्ताउली भइरहेका छिन् स्वागत गर्नलाई। एकदम जिज्ञासु, हडबडाहट, क्युरियोसिटी, कति बेला आइबक्छ होला भगवान।
आजै आउने भनी बक्सिया छ। प्रकृति पनि अत्यन्त, वृक्षहरूमा एउटा रोमाञ्चितपन लहराइरहेका छन्। मलयाचल पर्वतबाट वायु सुगन्धित शीतल मन्द सुगन्धित वायु बगिरहेको छ। वातावरण र अत्यन्त साधु साधु बनिरहेको छ। हेरिबक्स्योस्, दिन बित्यो, साँझ पर्यो, प्रकृति अझै ला खोइ त साँझ सूर्यास्त भइसक्यो त। तर मेरो भगवानले चन्द्रमालाई उद्धार गर्नु थियो, किनकि रामावतार सूर्यवंशमा आइबक्स्या थियो, दिउँसो आइबक्स्या थियो। अहिले चन्द्रवंशमा आउनु परेको छ, चन्द्रमाको समयमा आउनु परेको छ। त्यसैले भगवान साँझ गयो, रात पर्यो, सबैले खाना खाने बेला भइसक्यो, तैपनि भगवान आइबक्सिन्न। घडीले 10 बजाइसक्यो। जब अगाडि बढ्दै गयो समय, जब मध्यरात 12 बज्यो, देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशय आविरासित यथा प्राच्याम दिसिन्दु पुष्कलम, दिसिन्दु रिव पुष्कलम। आज देवरूपिणी बनिन् देवकी। राधे राधे। देवकी यति झललल बलेकी छिन्। बोल वसुदेवजी महाराजको
जय जय हो।
आज मोहन बल्लभ पन्तजी वसुदेव भइबक्स्यो। राधे राधे।
राधे राधे।
देवकीलाई छोडेर जानु पर्यो। अब देवकी त कारागारमा छिन्। पुर्याएर आइबक्छ है। एक फन्का यो जग्गे घुमेर तब जब भगवान वसुदेवले भगवानलाई जब लिबक्स्यो, जब भगवानलाई लिबक्स्यो वसुदेवले, अनायासै सबै माथि तले तलै जब लिबक्स्यो, हतगडी हातका सारा हतगडीहरू खुले। राधे राधे। सबै गेटका बुहरू सबै खुले। आहा, अहिले एकछिनमा ल घुमेर आउनु, त्यहाँ राख्नु बेला भएको छैन। जब सबै हतगडीका सारा खुले, हतगडी खुले, सारा गेटका ढोकाहरू खुले, पहरेदारहरू सबै निदाए। वसुदेव सरासर निस्किबक्स के हो, रुँदै गएका छन्, रुँदै थियो। त वसुदेव जब निस्किनु भयो र त्यति नै बेलामा आकाशबाट वर्षा भयो। त शेषनाग पछि पछि छाताको काम गर्नुभयो शेषनागले। अनि त्यहाँबाट यमुनामा बाढी आयो। जब भगवानले चरण कमल अहिले काखमा लिबक्छ एकछिन, अब एकछिनमा लीला गर्नुपर्छ फेरि। जब त्यहीँ टोकरीमा जब वसुदेवले लिनुभयो त यमुना नदीलाई जब भगवानको चरण स्पर्श मिल्यो, यमुना नदी शान्त भइन्। वसुदेव त्यो रातको प्रहरमा सिधा सिधा गइन्, जानुभयो वसुदेव कहाँ? नन्द गोकुलमा। गोकुलमा अन्धकार छ, मध्य 12 बजे सब गोपालहरू सुतिरहेका छन्। भगवानलाई बोकेर गएका वसुदेव नन्दमहलमा पुग्नुभयो। नन्दमहलको ढोका खुलै थियो, जहाँ यशोदालाई सुत्केरी व्यथा लागेको मात्र होइन, बच्ची जन्माइसकेकी छिन्, बच्ची साइडमा सुतिरहेकी थिइन्। त भगवानलाई त्यहाँ राखेर वसुदेवले त्यो बच्चीलाई आफ्नो टोकरीमा ल्याएर फिर्ता गर्नुभयो। वसुदेव मथुरामा आउनुभयो, फेरि हतगडी लाग्यो, कारागार जस्ता तस्तै भयो। बच्ची रोइन् कारागारमा, कंसले थाहा पायो, तुरुन्तै कंस सेना लिएर आयो, बच्चीलाई देवकीको हातबाट खोस्यो। त त्यो बच्चीलाई मार्नको लागि जब उसले ढुङ्गामा पछार लागेको थियो, त्यो बच्ची आकाशमा उडेर भन्छन्, किम मया हतया मन्द जात खलु तवान्तकृत, ए मूर्ख त मलाई के मार्छस्, तँलाई मार्नेवाला 84 ब्रजकोष मण्डलमा जन्मिसकेको छ भनेर जब आकाशबाट ती अष्टभुजी भएकी ती भद्रकाली माता योगमायाले जब भनिन्, कंस खामोश बन्यो। कंसले वसुदेव र देवकीसँग माफी माग्यो, माफी मागेर हतगडीबाट मुक्त गराएर घर फर्कायो। यता कंस बैठक बसिरहेछ, हामीलाई अहिले कंसको दरबारमा बस्नु छैन, हामीलाई हाम्रो भगवान जहाँ होइबक्सन्छ हामीलाई त्यहीँ जानु छ, किनकि मेरो भगवान अहिले होइबक्सन्छ गोकुलमा। त्यस कारणले आउनुहोस्, हामी अत्यन्त रमणीयताका साथ हामी गोकुलमा जाउँ। उता गोकुलमा के भइरहेको छ? गोकुलमा सूर्योदय भयो। राधे राधे। गोकुलमा के भयो? सूर्य उदय भयो। आहा, बिहानको घाम अरुणोदय उदय, सारा गोपालहरू आफ्नो काममा लागिसकेका छन्। गाई दोहनका कामदेखि लिएर सारा बिहानको चरीहरू जंगलमा चिरबिर चिरबिर आवाज गरिरहेका छन्। यमुना नदीको कलकल बहाव, गोवर्धन पर्वतको त्यो दिव्यता, पुरै ब्रजमण्डल आज के छ? अत्यन्त रमणीयताको अवस्थामा छ। तर मेरो नन्द बाबा गाई गोठमा बसेर जप गरिरहेछन्, किनकि हिजो बेलुका यशोदालाई सुत्केरी व्यथा लागेको थियो, कतिखेर जन्मेला, कतिखेर जन्माउलिन्। आहा, नन्दको बहिनी सुनन्दा गइन् यशोदाको आँगन के मतलब कमरामा। यशोदाको कमरामा जाँदा त्यो अम्बुजेक्षण, त्यो कमल नयन, त्यो सुन्दर पूर्णिमाको चाँद, पूर्णिमाको चन्द्रमा मानौ यशोदाको खाटमा आएर सुतिरहेको जस्तो त्यो चन्द्रमा परमात्मा प्रभु।
घर आनंद भयो जय कन्हैया लाल की।
आउन लागे नन्द घरमा ब्रजवासी साथी,
आउन लागे नन्द घरमा ब्रजवासी साथी।
दिन लागे आशीर्वाद नन्द पुत्र माथि।
दिन लागे आशीर्वाद नन्द पुत्र माथि।
जय कन्हैया लाल की, जय हो पशुपाल की,
जय कन्हैया लाल,
जय हो पशुपाल की। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
हातमा लिए लड्डु पेडा, साथमा लिए माटकी।
हातमा लिए लड्डू पेडा, साथमा लिए मटकी।
नाच्न लागे ब्रजवासी अति मस्की मस्की।
नाच्न लागे ब्रजवासी अति मस्की मस्की।
जय हो नन्द लाल की, जय हो ब्रजबाल की।
जय हो नन्द लाल की, जय हो ब्रज बाल की।
नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
बुढाहरू घोडामाथि, बुढीहरू पालकी।
ग्वालाहरू घोडामाथि, बुढीहरू पालकी।
ग्वालाहरू पैदल आए, गोपीहरू साथ ली।
ग्वालाहरू पैदल आए, गोपीहरू साथकी।
जय यशोदा लालको, जय हो गोपालको।
जय हो यशोदा की, जय हो गोपाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द की आनंद भयो, जय कन्हैया लाल की।
हजुरहरूले निर्मितकर्ताहरूले त्यहाँ कृष्णलाई पनि केही चढाउनु अनि गुरुहरूलाई पनि केही केही चढाउनु, अनि त्यसपछि रमाइलो गर्नुपर्छ। ग्वालाहरू गीत हेर्नु, भगवान आउँदा पानी पऱ्यो होइन, यहाँ प्रकृतिले के गर्यो हेर्नु त। राधे राधे यसकारण सत्यको यसरी विजय हुन्छ।
राधे राधे।
ग्वालाहरू गीत गाउने, गोपीहरू नाच्ने,
ग्वालाहरू गीत गाउने, गोपीहरू नाच्ने।
वरिपरि हेर्दै कृष्ण मुसु मुसु हाँस्ने।
वरिपरि हेरी कृष्ण मुसु मुसु हाँस्ने।
जय हो गोपालको, जय हो पशुपालको।
जय हो गोपालको, जय हो पशुपालको।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द के आनन्द भयो, जय कन्हैया लाल की।
ताली बजाउँदै खुसी भए सबैजना कृष्णजीलाई हेर्दै।
खुसी भई सबैजना कृष्णजीलाई हेर्दै।
छाप्न लागे माखन मिश्री वरिपरि घुम्दै।
छाप्न लागे माखन मिश्री वरिपरि घुम्दै।
जय हो नन्दलालको, जय हो पशुपालको।
जय हो नन्दलालको, जय हो पशुपालको।
नन्द घर आनन्द भयो, जय कन्हैया
नन्द
आयो है आयो।
जय कन्हैया लाल की।
गोविन्द गोकुले आयो, गोविन्द गोकुले आयो, गोविन्द गोकुले आयो, आयो जी आयो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
आयो गोविन्द गोकुल आयो, गोविन्द गोकुल
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द भवनमा बाजा बजेको, नन्द भवनमा बाजा बजे, हर्ष र खुसी समायो जी आयो गोविन्द गोकुल
नन्द भवनमा बाजा बजेको, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय पशुपाल की, जय हो पशुपाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो, लाल की जय कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय। हात्ती घोडा पालकी, हात्ती घोडा पालकी,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो, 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 गोविन्द गोकुल आयो।
आयो आयो गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
हात्ती घोडा पालकी,
जय हो पशुपाल,
हात्ती घोडा पालकी,
जय हो नंदलाल की,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
आज भगवान कृष्णको पनि बर्थडे, हाम्रो यहाँ नाम के रे रजनी पन्तको पनि बर्थडे। राधे राधे। आज बेलुका रजनी पन्तको बर्थडे मनाउनु पर्छ यहाँ।
नन्द घर आनन्द भयो जय कन्हैया लाल, नन्द घर आनन्द भयो जय कन्हैया। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो आयो रे गोविन्द गोकुल आयो।
आयो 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 जी आयो।
बोल नन्द लाला भगवान को
जय हो,
ल। अब बधाई दिने काम गर्नु पर्यो, पहिला बधाई हो भन्नुपर्छ, हुन्छ? बोल नन्द बाबा बधाई हो,
बधाई हो, बधाई,
माता यशोदा बधाई हो,
बधाई हो, बधाई,
ब्रजवासी बधाई हो,
बधाई हो, बधाई। अब कृष्णलाई
ओ नन्द घरमा उ नटखट आयो रे, आज गोकुलमा खुसियाली छायो रे। नन्द घरमा उ नटखट आयो रे, आज गोकुलमा खुसियाली छायो रे, नन्द घरमा उ नटखट आयो रे। डोला डोला हात छन्, डोला डोला पाउ छन्, डोला डोला हात छन्, डोला डोला पाउ छन्, दर्शन गर्न सारा ब्रजवासीहरू धाउँछन्, दर्शन गर्न सारा ब्रजवासीहरू धाउँछन्। आज गोकुलमा, आज गोकुलमा, आज गोकुलमा खुसियाली छायो रे, ओ नन्द घरमा उ नटखट आयो रे। आज गोकुलमा खुसियाली छायो रे, ओ नन्द घरमा उ नटखट आयो रे। ओ नटखट नन्द लाल चुलबुल ढाल चाल नटखट नन्दलाल, चुलबुल ढाल चाल, अद्भुत रूप गुण राज यशोदाको बाल, अद्भुत रूप गुण राज यशोदाको बाल। आज गोकुलमा, आज गोकुलमा खुसियाली छायो, नन्द घरमा नटखट आयो। आज गोकुलमा खुसियाली छायो, नन्द घरमा नटखट आयो रे। झुम झुम नाचु लाग्ने, झुमु झुमु जस्तो लाग्ने, झुमु झुमु नाचु लाग्ने, झुमु झुमु जस्तो लाग्ने, बाल दर्शन गर्दा यी आँखा कति नि नताक, कृष्ण दर्शन गर्दा यी आँखा कति नि नताक। आज गोकुलमा, आज गोकुलमा, आज गोकुलमा खुसियाली छायो रे, नन्द घरमा नटखट आयो रे। आज गोकुलमा खुसियाली छायो रे, नन्द घरमा नटखट आयो रे।
अब यो नन्द उत्सवको विशेष प्रसाद वितरण हुन्छ। अब हजुरहरू यहाँबाट लाइन लाएर आउनुपर्छ। चम्चा चम्चा यति यहाँबाट दही मक्खन हामी बाँड्छौँ। सबैजना आउने, भागवतमा दर्शन गर्ने, त्यसपछि यहाँबाट यसरी घुमेर जाने।
घुङ्घु घुङ्घुरुको ताल आए मदन गोपाल, घुङ्घु घुङ्घुरुको ताल आए मदन गोपाल, जगत मोहित पार्ने नटवर नटखट चाल, जगत मोहित पार्ने नटवर नटखट चाल।
पहिला नृत्यकर्ताहरू आउनुहोस्, सबैजना भागवतको पुस्तकमा दर्शन गर्ने पहिला।
आज गोकुलमा, ए आज गोकुलमा, आज गोकुलमा खुसियाली छायो, नन्द घरमा नटखट आयो।
खाइहाल्ने।
आज गोकुलमा खुसियाली छायो, नन्द घरमा नटखट आयो रे। हाम्रो घर आऊ है कन्हैया, हाम्रो घर आयो भने माखन दिनेछौँ, हाम्रो घर आयो भने माखन दिनेछौँ, माखन दिनेछौँ तिमीलाई माखन दिनेछौँ, माखन दिनेछौँ तिमीलाई माखन दिनेछौँ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ। हाम्रो घर आयो भने, हाम्रो घर आयो भने मिसिरी दिनेछौँ, हाम्रो घर आयो भने मिसिरी दिनेछौँ, मिसिरी खाऊ कन्हैया तिमीलाई जान दिँदैनौँ, हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। कृष्ण श्याम भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाको जुठो हजुर माछाको जुठो, माछाको जुठो हजुर माछाको जुठो। माछाले छाडिदियो जल जल जल, माछाले छाडिदियो जल। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, हरे श्याम भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। बोलो भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। लौ त भक्तजन प्रसाद ग्रहण गर्नुहोला। पुनश्च हामी विश्राम पश्चात भागवत भगवानको सेवामा जुट्ने नै छौँ। हरि ओम नारायण।
आज हामीले पाँचौँ दिनमा भागवतलाई हामीहरूले अगाडि बढाइरहँदा आज हामीले मध्याह्न अगाडि, हुन त 2 नै बजे मध्याह्न गर्दा तैपनि मध्याह्न नै भनौँ न, मध्याह्न अगाडि हामीहरूले नन्दोत्सव मनायौँ। खुब रमाइलो भयो, किनकि आज नन्दघरमा आनन्दको प्रकट भएको हो। नन्दघरमा कृष्ण भइसक्नु भएको होइन, के भएको भन्नु त नन्दघर आनन्द, किनकि भगवान नै आनन्दको स्वरूप भइबक्सन्छ। जसमा परमात्मा प्रभुको आगमनमा प्रकृतिले स्वागत गर्नको लागि मन्द मन्द वर्षा पनि गर्यो। जसरी मथुराबाट भगवानलाई लिएर गोकुल गइबक्सिया थियो वसुदेव, जसरी पानी पर्यो अघि प्रकृतिले पनि हामीलाई साथ दिनुभयो। त्यसैले हाम्रो यज्ञ एकदमै सत्यताका साथ सम्पन्न हुनु, अगाडि पनि परेन पछाडि पनि परेन। हेर्नुभएको त, यो एउटा अचम्मको यस्तो दैविक शक्ति भनेको त्यो हो।
ठ्याक्कै त्यही बेलामा पऱ्यो के।
त्यसपछि यो कार्यक्रमको सफलताको अर्को कडी बताउँदैछु। मलाई उमा दिदीले अस्तिदेखि भनिबक्स्यो, मेरो आमाले भिडियो हेर्नुभएको रे, अनि वरदानको जेरी त चेली हो रे भनेर चाहिँ हेरिबक्स्यो मेरो आमाले। म पनि धेरै नै फ्यान हो जेरीको भन्नुभयो उमा दिदीज्यूले। लौ न हाम्रो कार्यक्रममा पनि बोलाउ न भन्नुभयो। त आज भगवानको कृपाले हामीहरूको साथमा चिर परिचित एउटा नेपालको विभूषण गहना, हामी सबैको अत्यन्त प्यारी आदरणीय बबिता बानिया जेरीको आगमन भएको छ। जोरदार तालीले हजुरहरूले उहाँलाई स्वागत गर्नुहोला, सम्मान गर्नुहोला। सौभाग्यको कुरा हो। अब अर्को राज पनि बताइदिइहालौँ यही मौकामा। अहिलेसम्म हजुरहरूले उहाँलाई गीत गाएको देख्नु भएको छ, अलिअलि जेरी वाचन गरेको गाई जात्राहरू देख्नु भएको छ, एक दुईटा मिडियामा उहाँले टेलिसिरियलमा पनि खेल्नु भएको देख्नु भयो होला। अब यहाँहरूले केही समयपछि उहाँलाई यसै गरी भागवत व्यासमा बसेर कथा वाचन गरेको पनि देख्नुहुनेछ। राधे राधे। यो सौभाग्य यहाँलाई आज हाम्रो कार्यक्रमले पायो। आफ्नो जीवनका धेरै आरोह र अवरोहहरूलाई पार गर्नुभएको छ उहाँले। जीवनमा सत्यको बाटो नछोड्नु, त्यसले नै सफलतामा पुर्याउँछ। मैले बारम्बार भन्ने गर्छु, यो संसार तपाईँलाई दुःख दिनेवाला हो, संसारले तपाईँलाई कहिले पनि सुख दिँदैन। सुखको स्रोत सुखको मुहानबाट प्राप्त हुन्छ। त्यो मुहान भनेको सत्सङ्ग हो, जहाँ आनन्द स्वरूप कृष्णसँग मिलन हुन्छ। त्यस कारणले उहाँलाई प्रारब्धले जता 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 डोर्याए पनि अब उहाँलाई गन्तव्यतिर समयले तानिसकेको छ। हामी सबैको शुभकामना, शुभ भावना र मेरो शुभ आशीर्वाद छ, छिटै नै उहाँले त्यो दिव्य आनन्द कृष्णको उहाँलाई साक्षात्कार मिलोस्, भागवत वाचन हामीले सुन्न पाऊँ, यही नै उहाँलाई शुभकामना छ। अब उहाँको पनि हामी एकछिनमा सुन्नेछौँ, एकछिन कथा सुनौँ अनि त्यसपछि उहाँको पनि हामी सुन्छौँ।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
आज नन्द घरमा आनन्दको माहौल भइरहेको छ। नन्द बाबाले गोकुल ग्वालाहरूलाई जिम्मा लगाउनु भयो, बाबु हो तिमीहरू यो बच्चाको पनि रक्षा गर, कसैको आँखा लाग्ला, कोही गडबड होला, म चाहिँ अहिले मथुरा जान्छु भनेर गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गतः नन्द कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। गोकुलको कर बुझाउनको लागि मथुरा जानुभयो नन्द बाबा। कंसको दरबारमा कर बुझाउनु भयो गोकुलको। बाटामा वसुदेवसँग भेट भयो। वसुदेवले लामो समयपछि नन्द बाबासँग भेट्नु भएको थियो। कथावाचिका, अब उहाँलाई हामी यहाँ सम्मान पनि गर्छौँ। जोरदार ताली दिनु होला, उहाँलाई शुभकामना छ। उहाँ छिटो वृन्दावन पनि जाँदै हुनुहुन्छ। उहाँको वृन्दावनको यात्रा सुगम बनोस्, भागवत अध्ययन अझ उचाइमा पुगोस् र उहाँले माघबाट बसेर व्यासमा बसेर यसै गरिकन भागवत भन्नुहुन्छ। यो हजुरहरूले सुन्न पाउनुहुन्छ। उहाँलाई शुभ आशीर्वाद, ताली पनि। ल ल, यहाँ अर्को एउटा के छ?
इको रिभब अलिकति। ओम नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। लक्ष्मीनाथ समारम्भं नाथयमुनमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सम्पदा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बोलो भगवान श्री कृष्णको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तजनहरूको धेरै जन्मको बहुजन्मको भाग्य सञ्चित भएपछि मात्रै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जस्तो महान कार्य गरेर यसमा आफू कर्ता, श्रोता अथवा वक्ताको रूपमा उपस्थित हुन पाइन्छ। हामी पनि एकदमै भाग्यमानी।
हजुरहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ। पुण्य सिञ्चित भएर नै आज यति शुभ कर्म भइराखेको छ। जुन लक्ष्य उद्देश्यको साथ, जुन अभिलाषाले यहाँहरूले यो महान कार्य आयोजना गरिराख्नु भएको छ, सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो धेरै गीत सङ्गीतहरू, कमेडीहरू, कलाकारिताहरू यहाँहरूले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। र गुरु, आदरणीय गुरु जो अहिले व्यासमा रहेर यहाँहरूको अगाडि प्रमुख पाचक बनेर यो आनन्दको कथाको श्रवण गराइराख्नु भएको छ, गुरुको छत्र छाया पाएर गुरुले मलाई चेलीको रूपमा स्वीकार गरिदिनु भएर मेरो पनि श्रीमद भागवत अध्ययन गर्ने एउटा जुन अभिलाषा मनमा थियो त्यसको सुरुवात गर्न पाएको छु र म गुरुलाई एकदमै नमन व्यक्त गर्न चाहन्छु। वरदान थपलियाज्यू, धेरै कार्यक्रममा मैले गुरुको नाम लिइसकेको छु, तर धेरै मेरो शुभचिन्तक श्रोताहरूले पनि गुरुलाई चिन्नु भएको थिएन। हाम्रो मिडियाको भाइहरू अलिकति गुरुलाई फोकस गरिदिनको लागि अनुरोध गर्छु। म क्यामेराबाट पनि मलाई विश्वास गरेर यति महान ज्ञान गर्न सक्छ भनेर एउटा विश्वास गरेर मलाई यो ज्ञानको दीक्षा दिनुहुने मेरो आदरणीय गुरुलाई सधैँ नमन छ। र अब म छिट्टै वृन्दावन पनि जाँदैछु। वृन्दावनसम्म जाने, बस्ने र बाँकी पढ्ने व्यवस्था पनि सबै गुरुले नै गर्नुभएको छ। गुरुको लागि एकदम शुभकामना स्वरूप सबैजनाले यस्तो महान, यस्तो पवित्र आत्मा भएको गुरु भेटिँदैनन्। गुरु भनेको सबैलाई थाहा छ, अन्धकारलाई हटाएर उज्यालोतर्फ लैजानेलाई गुरु भनिन्छ। तर अहिले गुरुको परिभाषा अप्रभंश भएको छ। मैले चाहिँ परिभाषा मिल्ने गुरु पाएको छु, त्यही भएर म एकदमै कृतज्ञ छु। अब थोरै समय पनि छ, म अहिले धेरै कार्यक्रमहरूमा एकदमै रिक्वेस्ट गर्दा पनि म कार्यक्रममा जान्न। मेरो जीवनमा धेरै उतार चढावहरू आए, घटना परिघटनाहरू घटे, त्योसँग यहाँले साक्षात्कार गर्नुभएको छ। त्यसै गरी केही समय अगाडि करिब करिब 1.5 महिना म बिरामी पनि परेँ, त्यहाँबाट उठेर रिकभर भएर फर्किँदैछु। त्यति कार्यक्रमहरूमा मलाई एकदम इन्भाइट गर्दा पनि जान मन लाग्दैन, तर गुरुले चाहिँ आफ्नो हरेक भागवतहरूमा मलाई निमन्त्रणा गर्नुहुन्छ, आउनुपर्छ भन्नुहुन्छ। समय निकालेर गुरुको सम्मानको लागि र आफ्नो आत्मशुद्धिको लागि पनि आउँछु। त्यही सेरोफेरोमा यहाँहरूसँग भेट भएको छ। केही भजनहरू म यहाँहरूलाई, मेरो अलिकति लोक गायिका भएको कारणले भजनहरू पनि लोक टाइपकै हुन्छन्। बिचमा भजनमा मिल्ने केही कथा आयो भने पनि म श्रवण गराउनेछु। यहाँहरू सबैलाई नाचेर ताली बजाएर साथ दिनुको लागि अनुरोध गर्दै, यता किबोर्डमा हुनुहुने गुरु, यता हाम्रो तबला ढोलक पछाडिपट्टि पर्नुभयो, तर मनमा अगाडि हुनुहुन्छ है, बस्न पछाडि भए पनि सम्पूर्ण गुरुहरू यहाँहरूलाई नमन व्यक्त गर्दै, श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। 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 नाच्न असहज हुनेहरू सबैले ताली बजाएर साथ दिने है। ए हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, हो कि होइन? बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि।
बोल कृष्णचन्द्र भगवान को।
मेरो भगवान जब भगवान रामचन्द्रले राम राज्य गरिरहनु भएको थियो, राम राज्य भने के हो? राम राज्य भनेको के हो थाहा छ? थाहा के हो? राम राज्य भनेको सुखको राज्य, शान्तिको राज्य, अमन चैनको राज्य, जहाँ कुनै दुःख कष्ट हुँदैन, कुनै कुराहरूको अभाव हुँदैन, कसैको दबाब हुँदैन, आनन्दको शान्तिको राज्यलाई राम राज्य भन्छन् मेरो भगवान। राम राज्य गरिरहनु भएको थियो। त्यसपछि भगवान रामचन्द्रले लिन काल आउनुभयो। काल भने थाहा छ नि के हो काल भने? यमराज, मृत्यु। काल भनेको समय मेरो भगवान। तीन प्रकारको हुन्छ समय। बितिसकेको समय भूतकाल हुन्छ, चलिरहेको समय वर्तमान काल हुन्छ, र आउँदै गरेको समय भविष्यकाल हुन्छ मेरो भगवान। अनि भगवानको जाने समय आयो क्या, काल लिन आउनुभयो। अनि कालले भगवानलाई अब हजुरले मान्छेको रूप लिएर, नरको रूप लिएर यो धरामा, यो पृथ्वीमा जति पनि लीलाहरू, उद्धारका कर्महरू, महान कर्म गर्नुपर्ने थियो, त्यो समय सक्यो परमात्मा। अब हजुर आफ्नो परधाम लाग्नुपर्छ, सवारी हुनुपर्छ, हजुर मर्ने बेला हो भनेपछि भगवान रामचन्द्रलाई मर्न मन लागेन। मर्न मन लाग्छ त? कसैलाई मरौँ मरौँ भएको छ? कहिलेकाहीँ साह्रै दुःख पर्दाखेरि अरूलाई यसो बार्गेनिङ गर्दा घुर्क्याउनलाई मात्रै मलाई त काल आयो नि हुन्थ्यो नि, कहाँ गयो होला काल, अरूलाई मलाई आउनु पर्ने काल अरूलाई आयो भन्छन्, तर मर्न पर्यो भने डराउँछन् नि मान्छे होइन? अलिकति टाउको दुख्न हुँदैन, डाक्टर बोलाइदियो भने कहाँ गयो हाम्रो घरका भन्छन् कि भन्दैनन्? मर्न त मन लाग्दैन भगवान, बाँच्नै मन लाग्छ, तर बाँचिरहन पनि पाइँदैन, समय आएपछि जानै पर्छ मेरो भगवान। अनि त्यसपछि रामचन्द्रले अब मिल्दै मिल्दैन भने त के गर्ने, मिल्छ भने मलाई यो धरतीमा, मलाई यो पृथ्वीमा अझै 1000 वर्ष रामराज्य गर्न मन छ मेरो भगवान, समय थप्दिन पर्यो भन्नुभयो कालसँग। ठुला बडालाई कानुन लाग्दैन भने त म केही पनि भन्दिनँ मेरो परमात्मा, यदि कानुन ठुला साना सबैलाई लाग्छ भने हजुरको समय सक्यो, हजुर जानै पर्छ भनेर ढिपी गर्न लाग्यो कालले। नेपालका नेताले भए भए काललाई पठाउने रहेछन्, यहाँ त ठुला ठुलालाई कानुन लाग्दैन नि है, सानालाई हो नि ऐन लाग्ने हो कि होइन? तर सृष्टिको नियम मान्नै पर्ने, ठुला सानालाई सबैलाई नियम एउटै भएको भएर सृष्टिको चक्र बिग्रिने कारणले भगवान रामचन्द्रले बाँच्न मन हुँदा हुँदा पनि मरेर जान पर्यो। जान मन नलागी नलागी पनि कालले लिएर गयो मेरो भगवान। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। मेरो भगवान कि हातमा काम हुनु पर्यो कि मुखमा राम हुनु पर्यो? मुखमा राम हुनेलाई पनि दुःख हुँदैन, हातमा काम हुनेलाई पनि दुःख हुँदैन। दुइटै छैन भने त्यस्ताले नपा दुःख कस्ताले पाउने? हाम्रो गुरुहरूको मुखमा राम छ, फलफुल पनि यहीँ, चक्लेट पनि यहीँ, सानसानै भए पनि पैसाका नोट पनि यहीँ, फुलसुल पनि सबै यहीँ छन्। काम गर्नेलाई पनि राम्रै छ, राम पनि नहुने काम पनि नहुने त्यसको जस्तो जिन्दगी केही न केही ताइन त्यहीको त्यत्तिकै गए गएन। त्यही भएर राम पनि जप्ने, काम पनि गर्ने, आफ्नो कर्म पनि गर्ने, राम पनि गर्ने, मैले जस्तो गर्नुपर्छ मेरो भगवान। झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है। पाउ भने तीर्थ जान हातले गर्नु दान, पाउ भने तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। हजुर नाच्ने एकछिन, गुरुलाई नि रातिसम्म पार्न हुँदैन, गाह्रो छ नि।
एकछिन त नाच्ने हो।
सत्यमा सेतो वर्ण काली युगमा कालो, भगवानको है। सत्यमा सेतो वर्ण कलियुगमा कालो, के गरेर फोर्ने होला माकुरीको जालो, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। मेरो भगवान जीवनमा सोचेको जस्तो, चाहेको जस्तो, रोजेको जस्तो, खोजेको पनि कसैलाई हुँदैन। जे जस्तो छ त्यसमै चित्त बुझाउनु पर्छ। अब बाँचुन्जेल तेरो मेरो गर्यो, कहिले कसको राम्रो चितायो, कहिले कसको नराम्रो चितायो, यता गर्यो उता गर्यो, मुक्ति त पाउनु पर्यो। मर्ने बेला जान त स्वर्गै पर्यो नि, पापै गरे नि नरकमा जान मन लाग्छ त। अब अन्तिममा मुक्ति पाउन के गर्ने त? जिन्दगीभरि अरू केही गर्न नसके पनि अन्त्य नारायण स्मृति, अन्तिममा जीवनको अन्तिम कालमा सकिन्छ भने, सधैँ होइन भने पनि जीवनको अन्तिममा चाहिँ भगवानको श्रवण गरेर भगवानको नाम भजेर मुक्ति तर्न पाइन्छ भन्ने एउटा कहानी पनि छ। अन्त्य नारायण स्मृति। चौरास्ता काँडाले घोप्यो भने के भन्ने, के भन्ने? जति दुःख परे पनि, जसले जति जे जे भने पनि एकदम गाह्रो समस्या परे बेलामा सुरुमा नाम तिनजनाको आउँछ होइन, बाउको नाम, आमाको नाम अनि भगवानको नाम। ऐयानी बाउ, ऐयानी आमा, मरेनी भगवान, यति तिनटा होइन। जसले जति धेरै गहिरो माया पिरती बसे नि ड्याममा ढोकाले ठोक्या बेला ऐयानी मेरो सानोको बाउ भनेका कसैले भिरबाट खस्यो भने हे भगवान भन्छ कि ए हाम्रो घरको सानोको आमा भन्छन्। गर्लफ्रेन्ड बोयफ्रेन्डलाई ए मै हुँ भन्छन्, मेरो जिन्दगी यस्तो उस्तो भन्छन्। बाबुआमाले कति दुःख गरेर कति कष्ट गरेर त्यो ठाउँमा पठाउँछ छोराछोरीलाई। पछि छोराछोरीले फेसबुकमा फोटो हाल्छन्, मेरो जिन्दगी मेरो सानो। त्यस्तै नै हुन्छ। जे भए पनि अन्तिममा स्मृति हुने भनेको कि भगवानको, कि बाउको, कि आमाको। मेरो भगवान, ऐयानी बा, ऐयानी आमा, यही तिनटा हो। अन्तिममा भगवानको स्मृति गरेर पनि पार तरिन्छ भन्ने एउटा भनाइरहेको छ मेरो भगवान। राम नाम जपेर पार तर्नी हो, राम नाम जपेर पार तर्नी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्नी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरिको नाम जप्नलाई भुल्न हुँदैन। मेरो भगवान। अब समय पनि छोटो छ, हुन त रमाइलो गरिरहन, भेटघाट भइरहन मन लाग्छ, त्यो पनि समयको पार्वतीलाई पनि हेर्नुपर्ने हुन्छ। व्यस्त समय छुट्याएर आउनुहुने मिडियाकर्मी भाइहरूलाई म विशेष धन्यवाद। गुरुज्यूको विशेष निमन्त्रणालाई नाइ भन्न नसकेर अलि अस्वस्थ छु, यहाँहरूको माया आशीर्वाद सँगाल्न आएको छु र सम्भवतः यसपालिको माघदेखि गुरुको आशीर्वाद प्राप्त भयो भने म पनि भागवतमा बसेर सप्ताहको यस्तै कथाहरू श्रवण गराउनेछु। समय दिनुभयो यहाँहरूलाई धन्यवाद। यो महायज्ञ सफलताको पनि शुभकामना र फेरि भेट्ने बाचासहित अहिलेलाई म एकैछिन ओझेल पर्न चाहन्छु।
गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोल कृष्णचंद्र भगवान को, श्रीमद् भागवत महापुराण को, सच्चिदानंद भगवान को, सियावर रामचंद्र भगवान को, राधावर कृष्णचंद्र भगवान को, आज को सत्संग आनंद को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
आउने नगर, चोरी चोरी दही मक्खन खाने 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 नगर। अरे वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, अरे वृन्दावनको झिलिमिली कृष्ण तिम्रो दर्शन, अरे कृष्ण तिम्रो दर्शन गर्ने सबै भक्त तर्छन्। आमै पूर्वेली आमै खोइ नाचे। अरे कृष्णजीको दर्शन गर्ने सबै भक्त तर्छन्। अरे लुकी लुकी फुलबारीमा, लुकी लुकी फुलबारीमा, लुकी लुकी फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर। हरि बुझिसक्नु छैन लीला कृष्णजी कालेको, बुझिसक्नु छैन लीला कृष्णजी कालेको, अरे गोकुलमा दही चोरी हिँड्न थालेको हो कि होइन?
हो त नि।
अरे गोकुलमा दही माखन चोरी हिँड्न थालेको,
लहै लहै।
लुकी लुकी फुलबारीमा, लुकी लुकी फुलबारीमा, लुकी लुकी फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर। अरे किन होला दही चोरेर गोपीलाई रुवाउने, किन होला दही चोरेर गोपीलाई रुवाउने, तर पनि कालो ओठमा सेतो दही कति सुहाउने, अरे कालो ओठमा सेतो दही कति सुहाउने।
1 2 3 गो।
लुकी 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 फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर। अरे नराम्रो छ बानी तिम्रो दही चोरेर खाने।
हो त नि।
हेर्नुहोस्, भगवानले सताउनु भयो गोपिनीहरूलाई, गोपिनीहरू गुनासो गर्छन् आज। अनि भगवानले पनि भन्नुहुन्छ म तिमीहरूको घरमा आउँदिनँ अबबाट। तर गोपिनीहरूले बोलाउँछन् भगवानलाई, तर के भन्छन्? हे नराम्रो छ बानी तिम्रो दही चोरेर खाने, नराम्रो छ बानी तिम्रो दही चोरेर खाने, अरे दही चोरेर खाइसकी ठेकी भित्र पानी, अरे दही चोरेर खाइसकी ठेकी भित्र पानी। 1 2 3 गो। लुकी लुकी फुलबारीमा, लुकी लुकी फुलबारीमा, लुकी लुकी फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर, लुकी लुकी फुलबारीमा आउने नगर, आउने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर, चोरी चोरी दही मक्खन खाने नगर। बोलो भक्त वत्सल भगवानको। यस्तै गरी फेरि नाच्नु छ हैन, कुरो बुझ्नुभयो नि?
आइहाल्नुपर्छ आधी घन्टामा।
आधी घन्टा फर्किहाल्ने, कहीँ नजानु होला हजुरहरू पनि, छिटो छिटो घर गएर छिटो छिटो खाएर आइहाल्नु होला है त। बोलो राधे राधे।
होइन होइन, एकछिन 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 एकछिन।
कस्तुरी मृगको नाभिमा के हुन्छ? कस्तुरी हुन्छ। तर उसलाई कस्तुरीको गन्ध आफूसँगै छ, कस्तुरी छ भन्ने कुरा उसलाई थाहा हुँदैन। तर त्यो के गर्छ थाहा छ?
भड्किरहेको हुन्छ। आफूभन्दा अगाडि आउने त्यो जो वायु छ त्यो वायुले के गर्छ? त्यो कस्तुरी गन्धलाई फैलाउँछ। अनि त्यसैलाई सुँघ्दै अरे यहाँ छ कि, अरे यहाँ छ कि, अरे यहाँ छ कि भनेर दौडदा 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 उसको जीवन सकिन्छ। अरे जीवनमा साँझ पर्छ, तर त्यो मृगले आफ्नो जीवनको लक्ष्य, त्यो जो गन्धलाई आफूले लक्ष्य बनाएको छ त्यो लक्ष्यलाई उसले प्राप्त गर्न सक्दैन। हेर्नुहोस् हजुर, हाम्रो जीवनको लक्ष्य के? उही परमब्रह्म परमात्मासँग मिल्ने होइन त? तर हजुर हामी के गरिरहेका छौँ? बाहिर खोजिरहेका छौँ। बाहिर खोजेर भगवान्लाई पाउनुहुन्छ त? हृदयमा खोज्नुहोस् न प्रभु, हजुर त यो हृदयमा हुनुहुन्छ रे। कहिलेकाहीँ त यसो बाहिर प्रकट भएर पनि देखाइदिए हुन्थ्यो, आफ्नो स्वरूपको दर्शन गराइदिए हुन्थ्यो। यो भावले हजुर हामीले कहिले पुकारा गरेका छौँ त? बाबा पुकारा गरिया छ? आजसम्म भन्नुभएको छ, हे मेरो हृदयमा बस्ने हे परमब्रह्म परमात्मा, कहिलेकाहीँ त त्यो श्यामलो वर्ण, त्यो पीताम्बर धारण गरेको, शिरमा मुकुट ढल्काएको, हातमा बाँसुरी लिएको कृष्ण स्वरूपको दर्शन मलाई गराउनुहोस् भनेर कहिले बिन्ती गरेका छौँ त? छैनौँ। त हजुर हामी आफूसँगै भएको वस्तु, आफूसँग रहेको निर्गुण निराकार परमब्रह्म परमात्मालाई बाहिर खोजिरहेका छौँ। अनि कहाँबाट पाउनु त? अरे मन्दिरमा खोजिरहेका छौँ, मूर्तिमा खोजिरहेका छौँ, तर के मन्दिरमा भगवानलाई पाउनुहुन्छ त हजुरले? पाउनुहुन्न। जबसम्म हजुरको हृदयको परमब्रह्म परमात्माले प्रेरणा दिँदैन, जबसम्म हजुरको हृदयमा परमब्रह्म परमात्मा बसेको छ भन्ने हजुरलाई महसुस हुँदैन, तबसम्म जति मठ मन्दिर धाउनुहोस् तर त्यो परमब्रह्म परमात्माको दर्शन हजुरले प्राप्त गर्नुहुन्न। हेर्नुहोस् हजुर हामीलाई दर्शन दिने त्यो परमब्रह्म परमात्मा आउँछ कि, तर आफ्नो घर आँगन सिँगार्नु पर्यो नि त। घर आँगन कसरी सिँगार्ने? लिपोत गर्ने हो कि, झाडु पोछा लगाउने पो हो कि, अथवा दियो बाल्ने पो हो कि? हिजो हामीले दियो पनि बाल्यौँ हैन, तर त्यो दियो बालेर त्यो दियोले हजुर हाम्रो मनको अन्धकारलाई मेटायो कि मेटाएन? त्यो भाव हजुर हामीले चिन्तन गर्नुपर्छ। तब त्यो परमब्रह्म परमात्माको दर्शन हजुर हामीले पक्कै पाउँछौँ। हिजोको पावन प्रसङ्गमा हजुर हामीले श्रवण गऱ्यौँ यो सबै कुराहरू। त हजुर हामी सदा सर्वदा तृष्णाले आकुल व्याकुल भएका छौँ। जति भए पनि हजुरलाई पुग्दैन। हेर्नुहोस्, सबैभन्दा पहिले त एउटा कुटिया भए नि हुन्थ्यो प्रभु, अब कुटिया भयो, कुटिया सँगसँगै घर गृहस्थी, अब घर गृहस्थी बढ्यो, त्यसपछि अब के हुन्छ थाहा छ? आवश्यकता बढ्दै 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 जान्छ। अब गोडाले हिँड्न सक्दैन, चाहियो के त? Motor bike. Motor bike चढ्दाखेरि पनि कहिलेकाहीँ पानी पर्छ, कहिलेकाहीँ घामले तालु पोल्छ, त्यो समयमा फेरि गाडी चाहियो। अब कहिलेकाहीँ फेरि आफूले गाडी चलाउन नभइएला, त्यो समय फेरि नौकर चाकर राख्नु पर्यो। अब तिनीहरूलाई पालन पोषण गर्न, आफ्ना सम्पूर्ण इष्टमित्रहरूलाई पालन पोषण गर्नको लागि फेरि के गर्नु पर्यो? धन कमाउन जानु पर्यो। अनि यसरी हजुर हामी आफ्नो आवश्यकतालाई सधैँ बढाइरहेका छौँ। यसरी हजुर हामी तृष्णाद्वारा के भइरहेका छौँ त भन्दाखेरि आकुल व्याकुल भइरहेका छौँ। यस्ता व्यक्तिहरू पनि भागवत भगवानको सेवाले तर्दछन्। जो दम्बी छन्, जो मत्सरवाला छन्, जो हिंस्रक छन्, ती सबै सप्ताह यज्ञद्वारा पवित्र हुन्छन्। कायेन वाचा मनसा पिपातकम नित्यं प्रकुर्वन्ति सठाहटेन। जसले तन मन वचनद्वारा सदा सर्वदा के गरिरहेको छ त भन्दा पाप कर्म मात्र गरिरहेको छ। त्यस्ता व्यक्तिहरू पनि भागवत भगवानको सेवाले, भागवतको अनुकम्पाले पार तर्दछन्। सो आज देवर्षि नारदले फेरि प्रश्न गर्नुभयो, हे प्रभु, यसमा कुनै प्रमाण छ त? तब ऋषिकुमारहरू एउटा पावन प्रसङ्ग सुनाउनुहुन्छ। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। हे देवर्षि, यहाँ हजुरलाई एउटा पावन प्रसङ्ग म सुनाउँछु, जसको श्रवण मात्रले हजुर हाम्रो जन्म जन्मान्तरको पाप जो छ त्यो सम्पूर्ण पाप हरण हुन्छ। सो भन्नुहुन्छ, तुङ्गभद्रा तटे पूर्वम अभूत पत्तनमुत्तमम। हेर्नुहोस्, एउटा तुङ्गभद्रा नाम गरेको तट रहेछ। त्यो तटमा एउटा बस्ती रहेछ। त्यो बस्तीमा एकजना ब्राह्मण परिवार, ब्राह्मणको नाम रहेछ आत्मदेव। ब्राह्मण कस्ता त भन्दाखेरि श्रौतस्मार्ते सुनिष्णातो द्वितीय इव भास्कर। वेद पुराण वेद उपनिषदको ज्ञानमा, सम्पूर्ण धर्मशास्त्रको ज्ञानमा निपुण रहेछन्। अनि उनको ब्रह्मतेज यस्तो थियो कि जुन तेजलाई निहाल्दाखेरि स्वयं मानव दोस्रो सूर्यनारायण पो हुन् कि, त्यस्ता ब्राह्मण रहेछन्। भिक्षुक भए तापनि अत्यन्त धनवाला, भिक्षुको वित्तवान लोके। अनि महाराज आत्मदेवकी पत्नीको नाम धुन्धुली देवी। धुन्धुली देवी भने कस्ती भन्दा ब्राह्मणको ठ्याक्कै विपरीत। ब्राह्मण थिए बिचरा दीन दयालु, सबैलाई दया माया गर्ने, आफ्नो धर्मको सेवा गर्ने। तर महाराज धुन्धुली देवी कस्ती त भन्दाखेरि हेर्नुहोस्, धुन्धुली देवी कस्ती, सौभाग्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा शुराच गृहकृत्येषु कृपणा कलह प्रिया। अर्काको कुरा काट्न साह्रै रुचाउने। कहिलेकाहीँ यस्तो देखिन्छ माताजीहरू पनि यताउति काने, के भन्छ त्यसलाई, काने खुसी गरेर आउनुहुन्छ होइन। दुई चारजना बस्यो अनि त्यसपछि फलानीको ढिस्कानीको कुरा काटेर बस्यो, बडो मजा आउँछ है।
आउँदैन।
तर त्यति मात्र नबनौ, पिताजीहरूलाई पनि साह्रै मजा आउँछ, माताजीहरूलाई मात्र होइन। अर्काको कुरा काट्न त हामी सबैलाई रमाइलो लाग्ने। त्यति मात्र हो र यसो चार पाँचजना बसेर गफ गर्दाखेरि के गर्ने त भन्दाखेरि मेरै वचन मात्र ठुलो हो, आफ्नै वचन मात्र राख्ने, अर्काको कुरो सुन्ने होइन, अर्काकै मात्र, फेरि अर्काको कुरा काट्ने अनि आफ्नो वचन मात्र राख्ने। सौभाग्य स्थापिका नित्यम। रूप हेर्दाखेरि सुन्दर, अनि राम्रै कुलमा उत्पन्न भएकी, अनि घरको सम्पूर्ण गृहकर्ममा, सम्पूर्ण घरायसी काममा अत्यन्त निपुण। तर महाराज, तर एउटै मात्र अर्को स्वभाव के थियो त भन्दाखेरि कृपण कलह प्रिया, साह्रै छुच्ची, साह्रै छुच्ची। उमा दिदी साह्रै छुच्ची रहेछ धुन्धुली, होइन? कलह प्रिया, सधैँ के गर्ने त भन्दाखेरि झगडा गर्न मात्र चाहने, नभएको कुरालाई पनि के भन्छ, एउटा तिललाई पनि के बनाउने रे, सुमेरु बनाउने होइन, पहाड बनाउने, त्यस्तो। अब यसरी उनीहरूको गृहस्थ धर्म त चलिरहेको थियो, अत्यन्त सुखी थिए। तर महाराज एउटै कुराले उनीहरूलाई सताइरहेको थियो, के त भन्दाखेरि उनीहरूको घरमा सन्तान रहेन। अब सन्तानको चाहनाले अनेक तीर्थव्रतहरू गरे उनीहरूले, धर्म कर्म गर्न थाले, तर महाराज सन्तान भएन। न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो भृशम। अरे छोरो नभए पनि छोरी भए त हुने, तर महाराज न छोरो न छोरी। अब जीवनभर जजमानी गर्यो, तर त्यो जजमानी गरेर जुन सङ्कलित जो धन छ त्यो धनको उपभोग गर्ने सन्तान भएन भने आज यही कुराले आज ब्राह्मण साह्रै चिन्तित भए। त आज म अब यो संसारलाई छोडेर म जान्छु, म अब यो सन्तान बिनाको यो गृहस्थ धर्ममा म बस्न सक्दिनँ, अतः म आफ्नो प्राणलाई त्याग्छु भनेर ती ब्राह्मण के गरे त भन्दाखेरि वनतर्फ लागे। एकदा सदुजो दुःखाद गृहं त्यक्त्वा वनं गतः। अब बुढा लागेका भन्दा वनमा लागे, वनमा लागे, मर्न भनेर गएका छन् बिचरा। तर यसो दिउँसोतिर घाम लागेछ, गर्मी भएछ, पानी प्यास लागेछ, बिचरा मर्न गएकालाई पानी प्यास लाग्दो रहेछ मेरो भगवान। पानी प्यास लागेपछि त अब पानी पिउन भनेर यसो तलाउमा पुगेका थिए। तलाउमा पुगिसकेपछि हेर्नुहोस्, अब यसो जलपान गर्दै थिए, सोही क्रममा एकजना साधु बिचरा भगवानको नाम जप्दै हिँडिरहेका रहेछन्। अनि यसो देखिसकेपछि अब ब्राह्मणले देखिसकेपछि अब साधु सन्तको दर्शन गरिहालौँ, जीवनको उत्तरायणमा छु, म त अब उत्तरार्धमा छु, मर्नै छ, साधु सन्तको दर्शन गरेर मरौँ। सो आज ती ब्राह्मण साधु सन्तको दर्शन गर्नको निमित्त यसो अगाडि गएका थिए, रुँदै रुँदै गए बिचरा। अनि अब त्यो ब्राह्मण रोएको देखेर ती साधुलाई दया लागेछ नि, ती साधुले सोधे, अरे ब्राह्मण किन रोइरहेका, कथम रोदिसी विप्रत्वम काते चिन्ता बलिएसी, त्यस्तो चिन्ता के पर्यो तिमीलाई, किन रोइरहेका छौ, मलाई भन तिम्रो चिन्ताको कारण के हो? तब आत्मदेव भन्न थाले, प्रभु के भन्नु छ र, मेरो जीवनमा त दुःखै दुःख मात्र छ। हेर्नुहोस्, सबैभन्दा बडो दुःख त के त भन्दाखेरि मेरा पूर्वजहरूले जो मैले दिएको जो पिण्ड छ त्यो पिण्डलाई ग्रहण गर्दैनन्। अनि मैले जब तर्पण दिन्छु त्यो जललाई पनि अत्यन्त तातो तातो मानेर ग्रहण गर्दछन्। मद्दत्तं नैव गृह्णन्ति प्रीत्या देवा द्विजातयः। जो मैले दान गर्छु त्यो दान गरे तापनि देवताहरूले त्यसलाई ग्रहण गर्दैनन्। अरे देवताहरूले ग्रहण नगरे त परे ठिकै थियो, तर अन्यत्र अन्य ब्राह्मणहरूले पनि मैले गरेको दानलाई प्रेमपूर्वक ग्रहण गर्दैनन्। महाराज यो सबैको कारण के त भन्दाखेरि मेरो घरमा सन्तान छैन। अपुत्रस्य गतिर्नास्ति, सन्तान नभएपछि गति छैन भनेर भनिएको छ हैन। स्वर्गे नैव च नैव च, सन्तान नभएपछि स्वर्गमा गति पाइँदैन रे। त आज सन्तान नभएको कारण म अत्यन्त दुखित छु। धिग्जीवितं प्रजाहीनं धिगृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। हेर्नुस्, सन्तान बिनाको जीवन कस्तो छ त भन्दाखेरि धिक्कार छ। अनि सन्तान बिनाको घर नि, सन्तान बिनाको घर पनि महाराज धिक्कार छ। धिग्धनं चानपत्यस्य, महाराज जीवनमा बडो दुःख गरेर सम्पत्ति कमाइयो, त्यो सम्पत्तिको उपभोग गर्ने यदि सन्तान भएन भने धन कमाएको पनि बेकार नै गयो। धिक्कुलम सन्ततिम बिना, जब सन्तानै छैन भने त्यो कुलको पनि के त। यस प्रकार आज आत्मदेव ब्राह्मणले अत्यन्त आफ्नो चिन्ता प्रकट गरे। हेर्नुहोस् हजुर, हाम्रो घरमा पनि है प्रायः त अब कहाँ अब घरमा सन्तान बस्ने छ र चलन, बिचरा आमा बाबा एक्लै बस्छन् घर, के मुसुक्क हाँसेर मात्र हुन्छ र रुनुपर्ने बेला हाँसेका छन् बुढा, त्यस्तो हुन्छ भा? हुन्छ त ल भन्नु त, हुन्छ? खुसी लागेको छ कि छैन ल भन्नुहोस्? खुसी लागेको छ, सन्तान नहुँदा खुसी लाग्ने। मेरा भगवान हो नि त, अब मेरा छोरा अमेरिका छन्, छोरी अमेरिका छन्, अब त्यो भएर के गर्नु हेर्नुहोस्। यसो तातो पानी खान मन लाग्दाखेरि तातो पानी दिने मान्छे कोही भएन भने बिचरा अमेरिकाबाट त के आउँथ्यो र प्रभु, गाह्रो छ नि। अब यहाँ आत्मदेव ब्राह्मण भन्छन्, मेरो घरमा त जो मैले गाई पालेको छु सो गाई पनि बाँझी छिन्। अनि जो मैले कर्मकाण्ड गरेर फल लिएर जान्छु त्यो फल पनि महाराज साँझ नपर्दै कुहिएर जान्छ। मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणुगति। अरे भाग्यरेखा अत्यन्त बलियो छ। अरे भाग्यमा जो लेखिएको छ त्यसलाई मार्जन गर्न सकिँदैन। विवेकम तु समासाद्य त्यज संसार वासना। अब साधु सन्त भन्ने बित्तिकै अब सकेसम्म सन्यास मार्गतिर तानो भन्ने लागिहाल्छ बुढालाई। अनि आफ्नो अब यसो अलिकति आफ्नो पन्थ पनि अगाडि बढ्छ नि त, त्यो भएपछि आफ्नो ग्रुप पनि बढ्ने भयो। समूह बढाउनुको लागि ती ब्राह्मणलाई साधु भन्छन्, अरे ब्राह्मण यो अज्ञानलाई छोडिदेऊ, बरु विवेक गर, यो संसारको वासनालाई छोडिदेऊ। मैले तिम्रो भाग्य लेखा हेरिसकेँ। अरे यो जन्ममा त के, तिम्रो सात सात जन्ममा पनि सन्तान लेखिएको छैन।
हरैयाको कृष्ण
रे मुञ्चाद्य कुटुम्बासम, त्यसकारणले सन्तानको चाहना तिमीले छोडिदेऊ। बाबु सन्यास मार्गमा आऊ, तिमीले बडो सुख पाउनेछौ। सन्यासे सर्वथा सुखम।
आरती हरिको मिलिजुली गाउँ, आरती हरिको मिलिजुली गाउँ, आरती हरिको। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाउँ पाऊ महरीको, फुल चढाउँ पाऊ महरीको। जानी नजानी सेवा गरेको, जानी नजानी सेवा गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छौँ पाऊ महरीको, शरणमा पर्छौँ पाऊ महरीको। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको। ओम पात्रमध्ये स्थितं तोयम, आरतीलाई तल राखौँ, जल यसो घुमाऊ। पात्रमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्म पापं व्यपोहति। बोल भागवत भगवान को, लक्ष्मीनारायण भगवान को, साम्ब सदाशिव भगवान को, राधा माधव भगवान को, पुराण पुरुषोत्तम भगवान को।
भगवानको जय जय हो जय हो।
ल एउटा वस्त्र लिनुहोस् त।
हिजो
सलला सलला यमुना छिन सलला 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 गङ्गाजी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल। सलला सलला गङ्गाजी छिन सलला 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 गङ्गाजी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण
तिम्रो सम्झना आयो झलल। हरि हरि राम सलला सलला, रूप हेर्दा कालो कालो घुमाउरो कपाल। सलला सलला, हातमा वंशी शिरमा मुकुट मदन गोपाल। सलला सलला गण्डकी छिन सलला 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 गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल। सलला सलला गण्डकी छिन सलला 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 गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल। हरि बोलो राधा माधव भगवानको सलला सलला।
जय हो।
पीताम्बर टल टल टल्क्यो काँधमाथि, हो नि हो।
हो र?
सलला सलला, साना मात्र नभएर बुढा बुढी साथी। सलला सलला गण्डकी छिन सलला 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 गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, प्रभु तिम्रो सम्झना आयो झलल। सलला सलला गण्डकी छिन सलला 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 गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल। बोलो कृष्णचन्द्र भगवानको सलला सलला।
जय हो।
कहिले घुम्ने गोकुल त कहिले वृन्दावन। सलला सलला, उनै काले कृष्णजीले चोरी लगे मन, हो कि होइन? सलला सलला गण्डकी छिन सलला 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 गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल, ओ प्रभु तिम्रो सम्झना आयो झलल, प्रभु तिम्रो सम्झना आयो झलल। हरि सलला सलला, बोलो गण्डकी माताको सलला सलला।
जय हो।
श्याम सुन्दर भगवानको छ श्यामलो रूप। भगवानको स्वरूप कस्तो छ रे? कस्तो छ? कालो कालो भन्नु न, कालो कालो निलो निलो होइन त? सलला सलला, श्याम सुन्दर भगवानको छ श्यामलो रूप। सलला सलला, श्याम तिम्रो दर्शन गरे हट्छन् मनका दुःख। सलला सलला गण्डकी छिन सलला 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 गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल। हरि सलला सलला, वृन्दावनको कुञ्जवनमा बाँसुरी तिरिरी।
आहा।
सलला सलला, बाँसुरीमा नाचु नाचु लाग्यो फेरि रिरी, हो कि होइन? ल त है नाचौँ है। 1 2 3 4। सलला सलला गण्डकी छिन सलला, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल सलल सलल गण्डकी छिन सलल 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 गण्डकी छिन सलल, कृष्ण तिम्रो सम्झना आयो झलल, कृष्ण तिम्रो सम्झना आयो झलल, ओ प्रभु तिम्रो सम्झना आयो झलल, प्रभु तिम्रो सम्झना आयो झलल। बोलो भक्त वत्सल भगवानको श्याम सुन्दर भगवान, भक्त वत्सल भगवान।
जय हो। बोलो जय हो।
अगाडि भोलि म हजुरहरूलाई पाँचवटा विकास क्षेत्र थाहा छ, ऊ जुरुक्क नउठेर
जय हो। यिनीहरू के थाहा छ बसे कि तपाईँहरूलाई? अहिलेकालाई त थाहा हुँदैन होला, कि थाहा छ सबलाई? थाहा छ पाँचवटा विकास क्षेत्र थाहा छ?
उठेर यसो अलिकति शरीरलाई हल्लाए पो 77वटै जिल्लाको भाका
दिनभरि पनि बिहानबाट बिहान 5 बजेबाट बस्या बस्या बस्या।
7वटा प्रदेश भयो, तर हामी सानोमा हुँदाखेरि केही पढियो होइन त? कसो? बोलो भक्त वत्सल भगवानको अब मजाले नाच्ने हुन्छ।
जय हो।
अब यहाँका भक्तहरूमा कतिको रहेछ जोस, त्यो कुराहरू हामी हेर्छौँ। अरे तेरी रे मुरली फेरि रे चुनरी, अरे तेरी रे घुम्नुहोस् न, अरे तेरी रे मुरली फेरि रे चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरी रे मुरली फेरि रे चुनरी, तिरी रे मुरली फेरि रे चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरी रे मुरली फेरि रे चुनरी, तिरी रे मुरली फेरि रे चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। अरे हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हो कि होइन? अब पछाडि भाइहरू त्यत्तिकै यसो हल्ला मात्र देखिया छ, नाचेको देखेकै छैन। नाच्नुपर्छ नि है, भगवानको भजनमा ननाचे केमा नाच्ने? अरे हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ। यहाँबाट मैले हेरिरहेको छु कसले नाच्नु भएको छ कसले छैन भन्ने कुरा। मैले मात्र हेरेको हो र माथिबाट त पुरै देखिन्छ, भगवान्ले पुरै हेरिराख्नु भएको छ। मेरो भजनमा चाहिँ नाच्दैन अनि बिहे पार्टीमा चाहिँ नाच्छ भन्ने थाहा पाउनु भयो भने त फेरि 5 औँलाको दाम चट्ट चट्ट। बोलो भक्त वत्सल भगवानको अब यत्रो खबरदारी गर्दाखेरि पनि नाच्नु भएन भने त ल मेरो भगवान।
जय हो।
अरे हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ। 1 2 3 4। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरी रे मुरली रि रि चुनरी, तिरी रे मुरली रि रि चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, ओहो वृन्दावनको माझैमा झम्के साझैमा। अरे यमुनाको तिरैमा मयूर पंख सिरैमा। भिनाजुश्री यसो अगाडि मयूर पंख। अरे यमुनाको तिरैमा मयूर पंख सिरैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा है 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 है, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, यमुनाको तिरैमा मयूर पंख सिरैमा, यमुनाको तिरैमा मयूर पंख सिरैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, हो साँझैमा ल है वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। अब चाहिँ एउटा अन्तिम अन्तरा हो, फनान घुम्नुपर्छ है सबैजनाले। यहाँबाट देखिरहेको छु घुम्दै घुम्नुहुन्न, पछाडि पिताजी पछाडि गएर लुकिसक्नुभयो। अरे 16,000 गोपिनी वृन्दावनै छोपिनी, अरे 16,000 गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। 16,000 गोपिनी वृन्दावनै छोपिनी, 16,000 गोपिनी वृन्दावनै छोपिनी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। धीरे धीरे मुरली धीरे धीरे चुनरी, धीरे धीरे मुरली धीरे धीरे चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, ल वृन्दावनको माझैमा झम्के साँझैमा। बोलो भक्त वत्सल भगवानको, राधा रमण भगवानको, श्याम सुन्दर भगवानको। भोलिको दिन नछुटाउनु होला, भोलिको दिन नछुटाउनु होला, सबैजना पाल्नु होला।